दर्शन गरेँ जुनकिरी म्याम।
नमस्ते नमस्ते,
मुकुन्दे हेर न बोलेको ढङ्ग मेमको अगाडि, म्यामलाई दर्शन गर।
के? होस् म्याम।
बस्नुहोस् न। अनि असिना प्रसादजी, आज धेरै पछि पो स्कुल पाल्नु भयो त, के कति कामले हो कुन्नी?
खासै काम त थिएन, यो मुकुन्देको प्रगति कहाँसम्म पुग्यो यसो जानकारी लिउँ भनेर।
तपाईँको छोराको पढाइ त खत्तम छ।
ए आमा हो, खत्तमै पो छ।
वास्तवमा भन्नुपर्दा तपाईँको छोराले पढाइमा पटक्कै ध्यान दिँदैन।
त्यसो भए ध्यान चाहिँ केमा दिन्छ नि?
केमा हुनु नि, अरूको टुप्पी तान्नु, पुच्छर लगाइदिनु, हल्ला गर्नुमा बढी ध्यान दिन्छ।
ए हो, जे होस् केटाले केही न केहीमा त ध्यान दिँदो नै रहेछ। ध्यान त त्यसै खेर फाल्न नि होइन र म्याम? ध्यान खेर फाल्ने मान्छे मलाई पनि पिट्टिकै मन पर्दैन। अँ म्याम, यसको पढाइको बारेमा त बुझेँ, अनि लेखाइमा चाहिँ कस्तो छ नि?
लेखाइको त कुरै नगरौँ, आफैले लेखेको आफैले बुझ्दैन।
ए आमा हो, लेखाइ त्यस्तो नराम्रो छ, तर यो त डक्टर बन्ने लक्षण होइन र म्याम?
यसै भन्ने चाहिँ गाह्रो छ। यस्तै हो भने डाक्टर चाहिँ होइन, कन्डक्टर बन्न पनि गाह्रो छ है।
बाबा, म त डक्टर नबन्ने।
किन नि मोरा?
डक्टरले त खालि सुई मात्र हान्छ, आफूलाई सुई भनेर चाहिँ सुनै आउँछ।
त्यसो भए के भन्छस् त?
म त कन्डक्टर भन्छु। मेरो साथीले भनेको कन्डक्टरसित धेरै पैसा हुन्छ अरे।
देख्नुभयो त म्याम, मेरो मुकुन्दले अहिलेदेखि नै पैसाको महत्त्व बुझेको। आखिर छोरा कसको?
असिना प्रसादको।
अनि म्याम, यसको अङ्ग्रेजी चाहिँ कस्तो छ नि?
खै के भन्नु, 4 कक्षामा पुगिसक्यो, राम्रोसँगले एबिसिडी पनि आउँदैन।
त्यसो भए हिसाबमा त ट्यालेन्ट होला नि त। सबै मेमहरूको मोबाइल नम्बर ल्याउँदै मलाई दिन्छ, यसलाई त सबै मेमहरूको मोबाइल नम्बर कण्ठै छ।
बाबा, हाम्रो नयाँ मिसको मोबाइल नम्बर 98045160, अन्तिममा त 420।
अनि अन्तिममा चाहिँ कति हो नि? देख्नुभयो त म्याम, मेरो मुकुन्द हिसाबमा कति धेरै ट्यालेन्ट छ।
साह्रै ट्यालेन्ट बच्चा, यति धेरै ट्यालेन्ट किन भनेको त बाउको कुरा सुनेर थाहा भइगयो नि, जस्तो बाउ त्यस्तै छोरा।
होइन ब्यारे, बाबाले नै तेरो मिसहरूको नम्बर ल्या, मलाई काम छ भन्नुहुन्छ, अहिले मलाई दोष लगाउनुहुन्छ।
चुप्लाक मोरा, यसले त मेमको अगाडि बेइज्जतै गर्ने हो।
यसलाई त 5मा 5 जोड्दा कति हुन्छ त्यो पनि आउँदैन।
5मा 5 जोड्दा कति हुन्छ त्यो पनि आउँदैन हो मुकुन्दे?
हो बाबा, हाम्रो सरले त म्याथै पढाउन आउँदैन।
कसरी नि?
कसरी हुनु नि, कहिले 5मा 5 जोड्दा 10 हुन्छ भन्नुहुन्छ, कहिले 6मा 4 जोड्दा 10 हुन्छ भन्नुहुन्छ। कुन चाहिँ कुरा पत्याउनु, कुन चाहिँ कुरा नपत्याउनु।
5मा 5 जोड्दा 10 हुन्छ भन्ने कुरा पत्याउनु, अरू नपत्याउनु। हामीले पनि सानोमा त्यही पढेको।
हस् बाबा, अबदेखि सरले सुरुमा भनेको कुरा मात्र पत्याउँछु।
अनि यो बाबुले मोबाइल चाहिँ कतिको चलाउँछ नि?
ए मोबाइल खासै धेरै चलाउँदैन, त्यही स्कुल नजान्जेलसम्म अनि राति नसुतुन्जेलसम्म मात्र हो।
ए खासै त चलाउँदैन रहेछ।
म्याम, हाम्रो बाबा कम्तीका छन्, आफू चाहिँ सुतेर मर्छन् अनि हामी चाहिँ पट पट भनेर थर्काउँछन्।
चुप्लाक मोरा, यस्तो केही होइन म्याम। अनि म्याम, यो क्वेसन सोध्छ कि सोध्दैन नि कक्षामा?
ए क्वेसन सोध्छ, मजाले सोध्छ, तर उटपट्याङ उटपट्याङ क्वेसन सोध्छ। अस्ति इङ्ग्लिसको क्लासमा यो एबिसिडीको एम चाहिँ उल्टो तर डब्लु चाहिँ किन उल्टो भनेर सोधेछ। यसै गरी सामाजिक पढाउने मेमलाई खोलामा आगो लाग्यो भने माछा कहाँ जान्छन् मेम भनेर सोधेछ।
ए आमा हो, मेरो मुकुन्दले यस्तो क्वेसन पो सोध्छ। अनि म्याम, यो माछा चाहिँ कहाँ जान्छ नि?
त्यो रुख चढ्छ होला नि त।
ए हो त साँच्ची, जसरी भए नि आफ्नो ज्यान त जोगाउनु पर्यो नि होइन र म्याम? समग्रमा मुकुन्देको प्रगति सुनेर ज्यादै खुसी लाग्यो। अहिले हामी लाग्छौँ म्याम।
ठिकै छ, बेला बेलामा आउँदै गर्नु होला, अनि छोरालाई पनि यसो टाइम दिनु होला।
खासै आउन चाहिँ भ्याउँदिनँ म्याम, मैले आएर पढाउने पनि होइन। बेला बेला मोबाइलमा मेमहरूसँग सुख दुःखको कुरा भइहाल्छ, तर टाइम दिने कुरा चाहिँ म कटिबद्ध छु। दिउँसो भ्याइनँ भने म रातभर भए नि टाइम दिन्छु, तपाईँ ढुक्क हुनुहोला। यसो गरे कसो मेरो मुकुन्दे बोर्ड फर्स्ट नहोला त म्याम? बरु म्यामको मोबाइल नम्बर दिनु मिल्छ?
ए नम्बर, मेरो मोबाइल बिग्रेको छ त।
लौ खत्तम भयो, बर्बाद भयो। त्यसो भए हामी कुले लाम ठोक्छौँ।
ठोक्नुहोस् ठोक्नुहोस्।
हिँड मुकुन्दे।
हस्।
एक मिनट है म्याम, एउटा कुरा त भुसुक्कै बिर्सेछु नि।
त्यस्तो के कुरा हो नि फेरि?
गाँठी कुरा त सियु भन्दै बिर्सेछु। See you ma'am.
हरे शिव, कस्ता कस्ता दुखी आत्माहरू हुन्छन्।
हिँड।